बिचरा हर्कराज, उसले जान्दैन माटोको विभेदकारी रङ वा जान्दैन माटोको विभेदकारी प्रकार। ऊ जान्दैन माटोको दलाली गर्न, तर निरन्तर गरिरहन्छ माटोको संरक्षण। तिमी नै भन, उसँग देशको प्रेम छ कि छैन, तर माटोलाई असाध्यै माया गर्छ। बरु यही मातृभूमिलाई ढोगेर मुठीमा माटो बोकेर पलायन हुनेहरू कता अलप भयो होलान्। देशको माया हुनेसँग किन हुँदैन माटोको माया? तर अफसोस, देशको माया हुनेसँग किन हुँदैन माटोको माया? माटोको माया हुनेसँग किन हुँदैन माटोको स्वामित्व? माटो किन्ने र बेच्नेसँग हुन्छ माटोको लाल पूर्जा। बिचरा हर्कराज। आमाले भन्नुभएको हो, माटो हुनेहरूको मात्र हुन्छ देश, अनि देश हुनेले लगाउन पाइन्छ स्वाधीनताको नारा र गाड्न पाइन्छ देशको लाल किल्लामा राष्ट्रको झन्डा। अनि यही भन्नुभएको हो बाले, राष्ट्रको झन्डा हुनेसँग मात्र हुन्छ राष्ट्रियता, गाउन पाइन्छ राष्ट्रगीत। हामीसँग माटो छ र देश छ। यो कार्यक्रमको उद्घोषकज्यू, यो सभाको सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित वर्गलाई म भोजपुर बहुमुखी क्याम्पस भोजपुरको स्वतन्त्र विद्यार्थी युनियनको सचिव जीवन राईको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा म भर्खर आइपुग्नु बित्तिकै दाजुहरूको रिक्वेस्टले एउटा कविता वाचन गरिदिनुहोस् न भन्ने आयो। मैले यो 1.5 महिना अगाडि लेखेको एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ माटो र देश। माटोलाई हृदयमा राखेर मैले लेख्नु छ माटोको कथा, माटोको गीत वा माटोको कविता। माटोलाई हृदयमा राखेर मैले लेख्नु छ माटोको कथा, माटोको गीत वा माटोको कविता। माटो बोल्दैन कुनै पनि आवाज, तर दिन्छ बोल्नका निम्ति प्राणहरू। त्यसपछि बोल्न लगाउँछ स्वाधीनताको नारा अनि स्वतन्त्रताको बोली, अन्यायका जुलुसहरू। माटो भूमिपुत्रहरूको घर हो, माटो भूमिपुत्रहरूको घर हो। यही माटो हो मैले जन्मेपछि पहिले टेकेको पाइला र चिच्याएको आवाज यही माटोमाथि हो। त्यसैले माटो केवल माटो मात्र होइन, माटो प्राणहरूको अस्तित्व लाग्छ। मलाई पहिले आमाले चिनाउनु भएको हो माटो, खेल्न लगाउनु भएको हो माटोमै र खनी खोस्रिन लगाउनु भएको हो माटोमाथि। अनि थाहा भएको हो माटो त प्राणहरूको आयु पो रहेछ। मलाई आमाले भन्नुभएको हो माटो हुनेहरूको मात्र हुन्छ देश। मलाई आमाले भन्नुभएको हो माटो हुनेहरूको मात्र हुन्छ देश। अनि देश हुनेले लगाउन पाइन्छ स्वाधीनताको नारा र गाड्न पाइन्छ देशको लाल किल्लामा राष्ट्रको झन्डा। अनि यही भन्नुभएको हो बाले, राष्ट्रको झन्डा हुनेसँग मात्र हुन्छ राष्ट्रियता, गाउन पाइन्छ राष्ट्रगीत। हामीसँग माटो छ र देश छ। माटोले फगत उमार्दैन अन्न, माटोले फगत उमार्दैन अन्न, उमार्छ विविधताको बीज। जस्तो कि माटोले फगत उमार्दैन अन्न, उमार्छ विविधताको बीज। जस्तो कि यही माटोमा हो पूर्व किराँत सभ्यता, पश्चिममा मगरात, मधेसमा थरुहट, कर्णालीको खसान, तामसालिङको तामाङ सेलो अनि थरुहटको देउडा भाका। यसरी फुलाउँछ पहिचानको फुल पनि, त्यसैले पनि माटो देश हो। तर अफसोस, देशको माया हुनेसँग किन हुँदैन माटोको माया? तर अफसोस, देशको माया हुनेसँग किन हुँदैन माटोको माया? माटोको माया हुनेसँग किन हुँदैन माटोको स्वामित्व? माटो किन्ने र बेच्नेसँग हुन्छ माटोको लाल पूर्जा। बिचरा हर्कराज, बिचरा हर्कराज, उसले जान्दैन माटोको विभेदकारी रङ वा जान्दैन माटोको विभेदकारी प्रकार। ऊ जान्दैन माटोको दलाली गर्न, तर निरन्तर गरिरहन्छ माटोको संरक्षण। तिमी नै भन, उसँग देशको प्रेम छ कि छैन, तर माटोलाई असाध्यै माया गर्छ। बरु यही मातृभूमिलाई ढोगेर मुठीमा माटो बोकेर पलायन हुनेहरू कता अलप भयो होलान्।
देशभित्र बसेर माटो बेच्नेहरू र माटोमाथि राजनीति गर्नेहरू, मेरा आमाले भन्नुभएको हो देशद्रोही हुन् भनेर, माटोको माया नहुनेसँग देशप्रेम हुँदैन भनेर। ओ देशप्रेमीहरू, तिमीलाई थाहा हुनुपर्छ माटोमै जन्मिनेहरू माटोमै समाधि हुनुपर्छ भनेर। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा भोजपुर बहुमुखी।